अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस् अहिले।
यो व्यवस्था र केपी शर्मा ओलीको दशा लाग्नु बाहेक म केही पनि देख्दिनँ।
यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई,
यही हातले म केपी शर्मा ओली अथवा देशका भ्रष्टाचारीलाई थुन्नेमा सही गर्नेछु भने
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यो व्यवस्था हुन्जेली चाहिँ मैले चाहिँ त्यति रवि लामिछानेको राम्रो कुरो देखेको छैन।
दुर्गा प्रसाई पनि आन्दोलन बनिरहेछन्।
मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
डरमर्दो कुरो भनेको हामी नेपाली जनतालाई धोका हुँदैछ। भोलि चीन र अमेरिकाका छेप्याएर हाम्रो टाउकामा बजारियो भने मर्ने बेलामा खुट्टै तानेर मर्ने कोसिस गर्नु केपी शर्मा ओलीको स्वाभाविक हो, बच्न मान्छेले कोसिस गर्छ। तर देशलाई चाहिँ तपाईँको अमेरिका र चीनको इपिसेन्टरमा राख्यौ तिमीले। तीनटा नेताले 3-3 अरब खाए बुढी गण्डकीमा, यो मैले प्रमाणित गर्न सकिनँ भने म छु भने ती मान्छेले यस्तै हरकत गरे भने तिमी थुन्छौ कि थुन्दैनौ त? ब्लु क्रान्ति अरे, हरियो हरियो बरु म पनि रवि लामिछानेको समर्थक थिएँ एक जमानामा।
ब्लू क्रान्ति भन्छन्।
कमसेकम काङ्ग्रेस र कम्युनिस्टको विकल्प त भयो नि। हिजो बालकृष्ण खाँड अनुसन्धान भयो, अनि यो टोपबहादुर रायमाझी अनुसन्धान भयो, अहिले जेलैमा छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
कुराकानी रासपाबाटै गर्न चाहन्छु। यो रासपाको कस्तो खालको नीति हो, यसलाई कसरी लिनुभएको छ?
अब उनी यो व्यवस्था राम्रो, अवस्था नराम्रो भन्ने मान्छे र अस्ति उनले पक्राउ पुर्जी बुझ्दाखेरि यही हातले भ्रष्टाचारीलाई जेलमा पठाउने सही गर्नेछ भनेर पक्राउ पुर्जी बुझे। एकछिनलाई मानौ रवि लामिछानेले जम्मै भ्रष्टाचारीलाई उहाँले थुन्नु हो। ती भ्रष्टाचारीले यसरी नै नारा जुलुस लायो भने रवि लामिछानेले त्यो भ्रष्टाचारीलाई छोड्ने कि नछोड्ने? मानौ न रवि लामिछाने यो देशका प्रधानमन्त्री भए, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरलाई सब भ्रष्टाचारीलाई थुने यसरी नै अनुसन्धानका लागि। अनि अहिले एमालेको त देशव्यापी सङ्गठन छ, उसको भन्दा बढी पैसा छ। काङ्ग्रेसको पनि यत्रो देश बेचेको पैसा छ, माओवादीको त त्यत्रा 65वटा 60वटा ब्याङ्क लुटेको, क्यान्टोनमेन्ट खाएको पैसा छ। नेपाली बेरोजगार छन्, पैसा दिएपछि 1000 रुपियाँ जुलुस लाउन आइहाल्छन्। अनि त्यतिखेर रवि लामिछानेले छोड्ने कि नछोड्ने? रवि लामिछाने कानुनको शासन मान्छन् कि मान्दैनन्? यो त अनुसन्धानै हुनु नहुने रवि लामिछानेलाई। हिजो बालकृष्ण खाँड अनुसन्धान भयो, अनि यो टोपबहादुर रायमाझी अनुसन्धान भयो, अहिले जेलैमा छन्। नेपाली काङ्ग्रेसका मान्छे छन् होला नि त देशभरि। ल यो मुद्दा खारिज गर भनेर जुलुस लागेका भरमा मुद्दा खारिज गर्ने हो भने यो रवि लामिछानेले कुन कानुनको शासनको कल्पना गरिराखेका छन्? के अब फैसला जुलुसले गरिदिनु पर्ने, अनि पुलिसले जुलुस लाउने बित्तिकै छोडिदिइहाल्नु पर्ने? त्यसैले रवि लामिछानेले जे गर्दैछन्, जे बाटातिर जाँदैछन् त्यो गलत बाटो जाँदैछन् र जालमा परेको सिंह जति उम्किन खोज्छ त्यति त्यसका गाँठा दरा भएर झन् जालमा झन् बढी कसिन्छ त्यो जाल। त्यसैले अब के हो उनको कुरो उनी बुझुन्। अहिलेसम्म पेलेकै नारा जुलुसकै भरमा ह्याकुलाकै भरमा यहाँ पुर्याएँ, अब पनि पुर्याउँछु भन्ने हो भनेदेखि त उनी जान्ने। तर नारा जुलुसबाट अनुसन्धानको कार्य प्रभावित हुँदैन। यसले के हो भने उनलाई फाइदा गर्दैन। अब कसको सल्लाहमा रवि लामिछाने र रवि लामिछानेको पार्टीलाई डुबाउने सल्लाह लिँदैछन् कि यो स्वर्णिम वाग्लेको सल्लाह हो कि रवि लामिछानेलाई थन्क्याइदिएपछि आफू पार्टी अध्यक्ष हुने खेल अन्तर्गत यो काम हुँदैछ होला। र अहिलेसम्म नेपालमा गिरिजा प्रसाद कोइरालालाई अनुसन्धान भयो, त्यत्र त्यत्र मान्छेलाई अनुसन्धान भएको छ भने नारा जुलुसकै भरमा म चाहिँ यो अनुसन्धानबाट बाहिर निस्किन्छु, पुलिसले छोडिदिइहाल्छ, अब त कानुनै चाहिएन नि त, नारा जुलुस लाउने भयो।
अब महरामाथि अनुसन्धान भयो, खाँडमाथि अनुसन्धान भयो, खाँडमाथि अनुसन्धान भयो, टोपबहादुर जेलमा छन् रायमाझी।
अब नहरा भूमिगत छ महरा, जम्मैमाथि अनुसन्धान भयो। अनि नारा जुलुस लागेको भरमा हुने त। त्यसैले रवि लामिछाने आफै यो बुद्धि प्रयोग गर्दैछन् अथवा रवि लामिछानेलाई डुबाएर जेलमा सडाएर त्यो पार्टी कब्जा गर्ने कोही मानिस त्यहाँ हुन्छ छ होला। अति मान्छेको गलत सल्लाहले बाँकी कुरो उनै जान्ने। यति सामान्य एउटा चाहिँ तपाईँको आइएसम्म पढेको मान्छे त्यत्रो ठुलो नेपालको गृहमन्त्री भएर उप प्रधानमन्त्री तथा गृहमन्त्री भए कम बुद्धि भएका मान्छे त होइन नि, उनी बुद्धि राम्रै चलाए। त्यत्रा जनताको पैसा खाएको भन्ने उनीको अभियोग छ। यो पुडा सैनी पत्रकारले पनि केही कुरो भनेकै छ। त्यस्ता उहाँका हरकत दुनियाँमा काठमाडौँमा सुनिन्छन्, सार्वजनिक सुनिन्छ।
उनका धेरै हरकतहरू सार्वजनिक छन्, सुनिन्छन् पनि, सार्वजनिक पनि छन्, तर उनका समर्थक के भएर यसरी अन्धभक्त भएर लागेका?
त्यो त ज्याला खाजा हो, हेर्नुहोस् तपाईँको ज्याला खाजामा हिँडिहाल्छ नि मान्छे।
ज्याला खाजाको कुरा हो यो।
अरू अरू के हो त? सरकारीको पैसा छँदैछ, लुटिया पैसा छँदैछ, गैर कानुनी रूपमा कमाएको पैसा छँदैछ।
यसरी सहयोग गरिदिने अरू गैर कानुनी पनि होलान्।
होलान् होलान्। पैसा पाएपछि नेपालमा उद्योग खोल्नु छैन, काम गर्नु छैन, रोजगार छैन, कृषि छैन, अनि 1000 रुपियाँ दियो भने बिहानदेखि बेलुकासम्म मान्छे उफ्रिहाल्छ। त्यसैले राजनीतिक एजेन्डामा जानु अलग कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त यस्तो हाम्रो पार्टीको अध्यक्षलाई पनि नछोड्ने यो संविधान कति राम्रो संविधान रहेछ, हाम्रा पार्टीको अध्यक्षले मानेको संविधान, कानुनको शासनवाला संविधान रहेछ भनेर गौरवान्वित हुनुपर्ने हो नि त। अब के गर्दैछन् त्यो उनको हो, तर यसले यो जे जे काम रवि लामिछानेले गर्दैछन्, अहिलेको सेना प्रहरी अथवा सुरक्षा निकाय अनुसन्धान अधिकारी ल रवि लामिछानेले जुलुस थुप्रो निकालो ल भोलि छोड्दे भनेर छोड्ला जस्तो मलाई लाग्दैन। त्यसैले बाँकी काम त उनले गर्ने। उनको जुन तरक्की चाँडो छ नि, यो पनि तरक्की हुनसक्छ। भोलि नारा एकदम ब्लू क्रान्ति अरे, हरियो हरियो ब्लू, उसमा चितवनमा निलो बस चलो, अहिले ब्लू क्रान्ति पोखरामा रहेछ।
ब्लू क्रान्ति भन्छन्, निलो क्रान्ति भन्दैछन्।
अब फिल्म पनि त बन्ला नि, फिल्म पनि बन्ला। त्यसैले जे काम गर्दैछन् त्यो काम चाहिँ उनले यो कानुनको शासनको विपरीतको काम हो। अब उनका सल्लाहकारले बुझ्ने। म पनि रवि लामिछानेको समर्थकै थिएँ एक जमानामा, कमसेकम काङ्ग्रेस र कम्युनिस्टको विकल्प त भयो नि,
ब्लू बस र ब्लू क्रान्ति देखेपछि तपाईँ तर्सिनुभयो।
तर्से अनि अनि फिल्म पनि आयो भने त झन् डरमार्दो कुरो हुने भयो। त्यसैले यो के के छ थाहा छैन अब।
यो कुरालाई यहाँ बिसाएर कानुन संविधानभन्दा माथि छु भन्ने शासकहरूको घमण्ड यो यस्तो बढ्दै जाने हो भने कहाँ पुग्छ परिस्थिति भन्ने होइन।
होइन, त्यो चाहिँ रवि लामिछानेको पनि होइन, उनको दोष होइन, उनको दोष होइन हो।
रविले के बनाए, के फिल्म बनाउँछन्, कस्तो आन्दोलन गर्छन् भन्ने एउटा पाटो रह्यो, तर यसले कस्तो प्रवृत्ति विकास गर्छ। जस्तो ओलीकै अभिव्यक्ति हेरौँ होइन, अदालतले गलत ठहर गरिसक्यो, उनी दान लिनु ठिकै हो भनेर सिस्नो पानीमा कराइरहेछन्।
हो। अब यो चाहिँ के हो भने,
उनको सिस्नो पानीको एउटा बौद्धिक व्यङ्ग्यबाट म चेत खुलो, म सुध्रिन्छु भन्नेतिर ओलीको ध्यान गएको देखिँदैन। जस्ता रवि त्यस्तै ओली भने जस्तो स्थिति आइसक्यो।
यो चाहिँ के हो भने रवि लामिछाने पनि जसो जसो बाजे त्यसै त्यसै सुवा भन्छ नि। प्रचण्डको हकमा बाबुराम जो जनसरकार प्रमुख थिए उनले भने प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, त्यो कारणले म त्यो पार्टीमा बस्न सकिनँ भनेर कञ्चनपुरमा भाषण गरे, जो अहिले पनि सामाजिक सञ्जालमा तपाईँको सुन्न पाइन्छ।
त्यसपछि उनले गोर्खामा गएर आफ्नो निर्वाचन क्षेत्रमा गएर के भने भने तीनटा नेताले 3-3 अरब खाए बुढी गण्डकीमा, यो मैले प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु भने। अब प्रचण्ड पनि बाँचिराखेका छन्, अनि केपी शर्मा ओली गिरिबन्धुमा तपाईँको नेतै भएका छन्, कारबाही छैन। अनि माधव नेपाल र बाबुरामलाई ललिता निवासमा मुद्दा लागेन भनेपछि उनले पनि के बुझेको छ भने यहाँ जुलुस धेरै भएपछि जसरी क्यान्टनमेन्ट उसमा क्यान्टनमेन्टमा प्रचण्डलाई लागेन, अनि ललित के अरे गिरिबन्धुमा केपीलाई लागेन, अनि ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई नलागेपछि यो मुद्दा नलाग्ने सूत्र चाहिँ जुलुस नारा रहेछ भन्ने बुझे उनले। तर यो उनले मान्यताको कानुनको शासनको विपरीत कुरो हो यो। ठिक छ, यो व्यवस्था मान्दैनौँ अनि अनि आन्दोलन गर्न पाइन्छ। यो व्यवस्था मानेपछि त आन्दोलन गर्न कसरी पाइयो? पाइयो? पाइएन। उनले त भनेका छन् फेरि यही हातले म केपी शर्मा ओली अथवा देशका भ्रष्टाचारीलाई थुन्नेमा सही गर्नेछु भने। अघि मैले भने ती मान्छेले यस्तै हरकत गरे भने तिमी थुन्छौ कि थुन्दैनौ त? त्यसैले यो चाहिँ यो प्रजातान्त्रिक चाहिँ तपाईँको लोकतान्त्रिक भनौँ न, अहिले त उहाँहरू त लोकतान्त्रिक भन्नुहुन्छ, र कानुनको शासनको विपरीत र जबरजस्तीको शासन, यो जबरजस्तीको शासनले गन्तव्यमा पुर्याउँदैन। जबरजस्ती कतिखेर हुन्छ भने सिस्टम बाहिर चाहिँ जबरजस्ती हुन सक्छ, जसले व्यवस्था मान्दैन त्यसले बाहिर चाहिँ के हो भने जबरजस्तीका बाटा गर्छ। तर अब उनले अब कहाँ पुर्याउने उनले पनि सोचे होलान्, त्यति चाँडो उनको प्रगति छ, भ्याट्ट 7 दिन पछाडि यो देशका प्रधानमन्त्री भइदिन्छन् कि त्यो पनि भन्न सकिँदैन। ब्लू क्रान्ति छ उहाँको, होइन उहाँहरू यो निलो निलो चाहिँ क्रान्ति सुरु गरौँ भनेका छौँ। भोलि भन्नुहोस् न यो देशको प्रधानमन्त्री भयो भने त हामी सेकेन्ड भयौँ, बेकुफ भयौँ। हुन पनि सक्छ, यो देशमा जनताले अपराधी बाहेक अरूलाई पत्याउँदै पत्याउँदैन
फेरि उनले भनेका पनि छन् मलाई प्रधानमन्त्रीको अफर थियो काङ्ग्रेसबाट भनेकै छन् उनले।
भनेका छन्, भोलि प्रधानमन्त्री हुन सक्छन्। त्यसैले यिनका गुरुले भनिदिया होला नि नारा जुलुसला यहाँ अमेरिकन लाइनको तपाईँको एउटा सरकार चाहिन्छ, अनि निलो चाहिँ तपाईँको क्रान्ति गरौँ, अनि त्यसबाट तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भन्ने होला। अब पश्चिमाहरू एउटा निलो क्रान्तिको खोजी पनि गरिरहेका छन् अरे। र सायद रवि लामिछानेको र युरोपियन युनियनको झन्डा र रङको व्यवस्था मिल्छ, झन्डाको रङ पनि मिल्छ, उनको ब्लू रङ पनि मिल्छ। अब ब्लूको केही साँठगाँठ छ भने मलाई थाहा छैन। हेर्दाखेरि चाहिँ निलो जुन क्रान्ति जुन उनले गरेका छन्, उनका अफिस त निला बाहेक केही पनि छैनन्। अनि निलो क्रान्ति पश्चिमाले गरिदियो भने भोलि 15 दिनमा 1 महिना उनी प्रधानमन्त्री हुन सक्छन्। तर यो व्यवस्था हुन्जेली चाहिँ मैले चाहिँ त्यति रवि लामिछानेको राम्रो कुरो देखेको छैन।
अब यो आन्दोलन पनि कुन खालको, कुन चरित्रको, कस्तो भन्ने खालको विषय एउटा अन्यलमा परेको स्थिति छ। नागरिक पनि दलहरूले भएन अर्को विकल्प दिने कि युवाहरूबाट हुन्छ कि भनेर रासोपालाई मत दिए जनताले। रासोपाले त्यो मतलाई अहिले कुन हविगत बनाइदियो जगजाहेरै छ, देखिएकै छ। अब अर्को आन्दोलन भएन भने निकास निस्किँदैन, जनता सडकमा आउनै पर्छ, आन्दोलन गर्नै पर्छ, अनि मात्रै यसको समाधान अबको समाधान निस्किन्छ भन्ने तपाईँको अभिव्यक्ति छ, तपाईँको बुझाइ छ। भनेपछि कतिपटक कस्तो खालको कहाँ उभिएर आन्दोलन गरिदिनु पर्ने नागरिकले भन्ने यो अन्यलको कुरा भयो।
होइन,
दुर्गा प्रसाई पनि आन्दोलन बनिरहेछन्।
एउटा छ, एउटा यो व्यवस्था आएपछि हामीले धेरैका नेताका भाषण सुन्यौँ, हामी स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, हामी सिङ्गापुर जस्तो नेपाललाई बनाइदिन्छौँ, एसियाको माथि पुग्छ, सबलाई रोजगारी, शिक्षा, स्वास्थ्य निशुल्क भइदिएको भए, प्रचण्डले भनेकै एसियाको माथि भनिदिएको भए यो संविधान खारिज पनि गर्नु पर्दैन थियो, यो संविधानको विपरीत आन्दोलन पनि गर्नु पर्दैन थियो। तर नेताले भनेको 100%मा 1% पुरा भयो त भयो, कतिले रोजगार पाए, सिङ्गापुर बसको भयो कि सिँगानपुर भयो, स्विजरल्यान्ड जस्तो देखिहाल्नुभयो, स्विजरल्यान्ड देखिहाल्नुभयो। नभएपछि त तपाईँ बजारमा केही सामान किन्न जानुभयो, तपाईँ एउटा पसल हेर्नुहुन्छ मन परेन, अर्को पसलमा जानुहुन्छ मन परेन, अर्को पसलमा जानुहुन्छ, 10वटा पसल चार्दा बल्ल राम्रो सामान पाइन्छ, अनि 10औं पसलमा तपाईँ गएर सामान किन्नुहुन्छ। अब अहिले नेपाली जनताले पनि खोजिरहेका छन् त राम्रोका लागि।
र नेपाली जनता राम्रो, सिङ्गापुर जस्तो स्विजरल्यान्ड होस्, सबले रोजगार पाउन्, विदेशमा गएर नारकीय जीवन बिताउनु नपरोस् रोजगारीका लागि भनेर जनताले त विकल्प खोजिरहेका छन्। तर कस्तो विकल्प भयो भने जो आयो कानै चिरेको। हेर्नुहोस् है, हिजो 62-63मा प्रचण्ड, बाबुराम र शेरबहादुरका अथवा गिरिजाको विरुद्धमा कोही बोलो भने ज्यान जान्थ्यो। यी त चाहिँ स्वर्गबाट आएका, यी चाहिँ परी हुन् है, यिनीहरूले चाहिँ सिङ्गापुर बनाइदिन्छन् भन्थे। हेर्नुहोस् त अहिले तिनै बसमा हिँड्नुहोस्, यिनीहरूलाई गाली नगर्ने मान्छे कोही पनि छैन। त्यसैले जबसम्म राम्रो चिज तपाईँले फेला पार्नुहुन्न त्यो खोजी जारी नै रहनुपर्छ। तर खोजी गर्दाखेरि गलत मान्छेको पछाडि जुन हामी नेपाली जनता परेका छौँ, हेर्नुहोस् त जति यो पार्टीका विकल्पमा आएको रवि लामिछाने झन् हालत त्यस्तो छ। हिजो बाबुरामको एकदम कृष्णजीभन्दा कम थिएनन् बाबुरामजी भनेपछि हामी नेपाली जनतालाई धोका हुँदैछ भन्ने एउटा, गर्ने एउटा। अनि अहिले चाहिँ जनता अब विकल्प खोज्नुपर्छ, अर्को आउनुपर्छ। विकल्प फेरि तपाईँको आवश्यकताले आविष्कार गर्छ। पहिले जनताले आवश्यकता महसुस गर्नु पर्यो, आविष्कार भइहाल्छ नि। रवि लामिछानेको यो काङ्ग्रेस र कम्युनिस्टभन्दा वैकल्पिक शक्ति चाहिन्छ भनेर जनताले नभने भए आविष्कार हुन्थ्यो त? हुँदैन त। अब स्वतन्त्र पार्टीको पनि हालत बुझे, अब त्यो मान्छे त भड्केर हिँडेको छ, अब त्यसले अर्को खोज्छ। तर अर्को खोज्दा पनि के हो भने रवि लामिछाने र रवि लामिछानेका बाउ जस्तो पऱ्यो भने झन् खराब हुन्छ, फेरि अर्को खोज्नुपर्छ हामीहरूले। त्यसैले यो विकासको क्रम हो, खोजीको क्रम हो। राम्रो चिज नपाउन्जेली मान्छेको स्वभावै खोज्ने हो। अब त खोज्नेमा खालखालका मान्छे आउँछन्, म यसो गरिदिन्छु उसो गर्छु भन्छन्। अब कहाँ चाहिँ राम्रो फेला पर्छ त्यसपछि मात्रै यो खोजीको क्रम बन्द हुन्छ, नभए खोजी जारी हुन्छ। अझ म त के भन्छु भने यो खोजीमा हामी अब ब्याक हुनु पर्यो। योभन्दा त 1000 गुणा बढी राम्रो 47 सालमा थियो। 47 सालमा त आर्थिक अवस्था राम्रो थियो, सानो संरचना थियो, देशको बजेटले नै राज्य सञ्चालन हुन्थ्यो, 80,000 86,000 ऋण थिएन, नेपालमा यहीँ रोजगार पाउँथे, हाम्रो औद्योगिक उत्पादन 18% थियो, अहिले 3.5% छ। हामी 5वटा धान चामल निर्यात कम्पनीले धान चामल निर्यात गर्थ्यौँ, अहिले टोटल खाद्यान्न नेपालमा आयात गर्नुपर्छ। त्यसैले मैले चाहिँ के हो भने अगाडि खोज्ने क्रममा अब सिंहावलोकन गरेर एक पाइला दुई पाइला पछाडि हटेर ए योभन्दा त 47 साल राम्रो रहेछ भनेर त्यो चाहिँ समस्याको समाधान हो कि भन्ने पनि मैले नेपाली जनतालाई त्यो 47 साल आएपछि के हुन्छ, 886 संसद जान्छन्, 265 मात्रै हुन्छन्, 8वटा राष्ट्रपति जान्छन्, 8वटा प्रधानमन्त्री जान्छन्, 8वटा संसद जान्छन्, यो धर्मनिरपेक्ष जान्छ, यो नेपालीले धान्नै नसक्ने सङ्घीयता जान्छ। यो देशलाई सिक्किम र चाहिँ अफगानिस्तान बनाउने त गणतन्त्रै हो। सिक्किममा पनि गणतन्त्रले अब चाहिँ सिक्किम बनायो, अफगानिस्तानमा पनि गणतन्त्रले चाहिँ अफगानिस्तान बनायो, 2.5 लाख मान्छे मारे। त्यसैले सबैको लागि स्वीकार्य डकुमेन्ट चाहिँ 47 सालको संविधान हो कि भन्ने मेरो आम नेपाली जनतालाई प्रस्ताव छ। बाँकी कुरो त जनताले यो संविधान र 47 सालको संविधानमा कुन राम्रो हो अब भनेर छलफल गर्ने दिन चाहिँ आयो। अब अग्रगमन गरेर नयाँ संविधान बनाउने हामीसित हैसियत छैन। कसले ल्याउने संविधान? एक घन्टा पनि संविधानविहीन भयो भने यो देश रहँदैन। त्यसैले मैले नेपाली जनतालाई प्रस्ताव गरेको चाहिँ हरेक प्रयोग हामीहरूले हेऱ्यौँ, पुराना पार्टी पनि हेऱ्यौँ, नयाँ पार्टी पनि हेऱ्यौँ, संयुक्त पनि हेऱ्यौँ, एकदलीय पनि हेऱ्यौँ, 17,000 मार्ने पनि हेऱ्यौँ, हाइज्याकर पनि हेऱ्यौँ, सुतिया ठाउँ टाउको काट्ने पनि हेऱ्यौँ, जम्मै असफल भयो नि। असफल भएपछि अब फेरि अगाडि जाँदाखेरि हामीसित त छैन संविधान जारी गर्ने हैसियत छैन, यहाँ त गृहयुद्ध हुन्छ। यहाँ पश्चिमा र तपाईँको चाहिँ अमेरिका र चाइनिजको इपिसेन्टर भयो भन्ने कुरो त प्रचण्डले भनिसक्यो, यहाँ र सेना बस्न सक्छ विदेशी। त्यसैले एक घन्टा पनि संविधानविहीन हुनु हुँदैन। त्यसैले यो 72 सालको संविधान आन्दोलनबाटै फ्याँकौँ, 47 सालको संविधान जारी गऱ्यौँ, त्यही संविधान चाहिँ के हो भने नेपाललाई र नेपालीलाई हित गर्ने संविधान हो भन्ने मेरो व्यक्तिगत दृष्टिकोण छ।
ठिक छ, यो तपाईँको समाधान आन्दोलन कहाँ टेकेर कसरी भन्ने कुरामा तपाईँले आफ्नो विश्लेषण राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा, यो पछिल्लो समय यो आमूल परिवर्तनको भन्दा पनि तत्कालको राजनीतिबारे थोरै समीक्षा गर्नु जस्तो मलाई लागेको छ। ओलीले चिनिया कार्ड प्रयोग गरे भन्ने आन्तरिक विश्लेषकहरू पनि देखा परेका छन्। यो केटाकेटीपन हो भन्ने प्रतिक्रिया पनि छ। यो समीकरण अगाडि जान सक्दैन भन्ने एकातिर छन् भने अर्कातिर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले राम्रो काम गरिरहेछ, ढुक्क भएर अगाडि बढ्यो भने आलोचनाको पछि कुद्नुपर्ने आवश्यकता छैन भन्ने उनको प्रतिक्रिया आयो। यो कस्तो गन्जागोलमा हाल्दैछन् देशलाई अहिलेका गठबन्धनकारीहरू, बताइदिनुहोस् न।
अब हिजो
यो समग्र जोडेको मैले विषय तपाईँलाई सजिलो होस् भनेर।
यो मैले बुझेँ, हिजो पञ्चायतमा अथवा दरबारले चाइनिज कार्ड खेल्दा कहिले चाइनिज खेल्ने कहिले इन्डियन खेल्ने, इन्डियनलाई चाइनिज देखाउने, चाइनिजलाई इन्डियन देखाउने जुन कुरो दरबारले भोगिसकेको छ। अब 12 बुँदे दिल्ली सम्झौता गरेर प्रचण्डले 17,000 मार्ने बन्दुक र बम भारतले दिएर आएका व्यवस्थामा जसले रले चाहिँ प्रष्ट भनौँ यो जम्मैलाई यो राजनीतिक कुरा त जम्मै आन्दोलन जम्मै हामीले गरिदिएका भन्ने। अब यस्तो बेलामा अब चाइनिज कार्ड खेलेर जानु भनेको त यो व्यवस्था र केपी शर्मा ओलीको दशा लाग्नु बाहेक म केही पनि देख्दिनँ। हिजो पो इन्डिया र चाइना एउटै अलग अलग थिए, इन्डियाले चाइना खानेबाट इन्डिया खेल्ने, अब अहिले त इन्डिया र चाइना एकै भइसके। अब भारतमा चाहिँ सञ्चार माध्यम भन्दाखेरि भारत चीन भाइ भाइ भन्ने खालको नारा लागेको छ। भारत र अमेरिकाको एकदम सम्बन्ध बिग्रिएको छ। क्यानाडाले त भारतलाई तपाईँको शत्रु राष्ट्रै हालिसक्यो अरे, 19वटालाई तपाईँको चाहिँ प्रतिबन्ध लगाइसक्यो,
हालिसक्यो, अमेरिकाले पनि 19वटा उद्योगहरूमा प्रतिबन्ध लगाइसक्यो, नागरिकलाई पनि लगाइसक्यो, कति व्यक्तिलाई पनि।
केही व्यक्तिलाई लगाइसक्यो भनेपछि अब यो बेलामा अब पनि नेपालले त्यो पनि केपी शर्मा ओलीले यो चाइनिज कार्ड खेल्नु भनेको यो व्यवस्था उनको त जान्छ जान्छ, व्यवस्थै जान पनि सक्छ।
यो चाइनिज कार्ड खेलेको हो कि स्वाभाविक कुरा हो यो?
अब यो चाहिँ कस्तो भयो भने मेरो बुझाइ 12 बुँदे गरेर आउने मानिसलाई जब भारतले ओहदाको प्रमाणपत्र बुझाउन चाहिँ तपाईँको समय दिएन, के बुझ्नुपर्छ भने अब हाम्रो औचित्य समाप्त भयो है भन्ने बुझ्नुपर्छ। हिजो चाइनाको यत्रो वर्ष चाहिँ यिनले बिआरआईको सम्झौता गरेर एउटा गर्न सके त, भोलि चाइनाले बुझ्दैन यो अहिले चाहिँ इन्डियालाई तर्साउनका लागि मसित आउँछ, म यहाँबाट केही सम्झौता गरौँ फेरि भारतको हुन्छ। हिजो भन्नुहोस् न यिनै होइन नि एमसिसी पास गर्ने, चिनलाई त्यति पनि रेकर्ड थाहा छैन होला। त्यसैले यो अन्तिम बेलामा मर्ने बेलामा खुट्टै तानेर मर्ने कोसिस गर्नु केपी शर्मा ओलीको स्वाभाविक हो, बच्न मान्छेले कोसिस गर्छ। अब दुई ध्रुवीय विश्वमा भएका बेलामा यही एक ध्रुवीय विश्वको व्यवस्था चल्छ चल्दैन। अब कुन व्यवस्था आउँछ त भन्दाखेरि एक ध्रुवमा जसरी चीन र भारत एक ठाउँमा आए, ए तिम्रो र मेरो देशको बिचमा यहाँ पश्चिमाको व्यवस्था राख्नु हुँदैन, यिनले तिमीलाई पनि खतरा पार्छ मलाई पनि खतरा पार्छ भन्ने कुरो त लाटालाई पनि थाहा छ, भारतलाई पनि चीनलाई पनि थाहा छ। त्यसैले मैले हेर्दाखेरि अब यो जुन तपाईँको ब्रिक्सको उदय, पश्चिमासँग भारतको सम्बन्ध बिग्रेको, त्यसले के देखाउँछ भने अब पश्चिमाको व्यवस्थाको नेपालमा चाहिँ तपाईँको स्थान छैन, त्यसको ठाउँमा चीन र भारतले स्वीकारेको व्यवस्था मात्रै र धेरै सम्भावना यो 47 सालको संविधान हो, दुइटैले मान्छन्।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।